सरकारले औपचारिक कार्यक्रम गरेर अन्तर्राष्ट्रिय योग दिवस मनाएको छ। सरकारले मंगलबार काठमाडौँको दरबार मार्गमा योग अभ्यासको कार्यक्रम गरेर योग दिवस मनाएको हो। योग अभ्यासमा प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्रीहरू, मन्त्री, सांसद, सचिव लगायतको उपस्थिति थियो। नारायणहिटीको संग्रहालयमा अगाडिको सडक योग अभ्यास गर्नेहरूले भरिएको थियो। योग अभ्यासका क्रममा दरबार मार्गका सवारी आवागमन रोकिएको थियो। उपप्रधानमन्त्रीहरू, मन्त्री, सांसद, सचिव लगायतले 1 घण्टासम्म योग अभ्यास गरे पनि प्रधानमन्त्री ओलीले भने स्वास्थ्यको कारण जनाउँदै केही अभ्यासमा मात्र सहभागिता जनाउनुभयो। संयुक्त राष्ट्रसङ्घले भारतको प्रस्तावमा गत वर्षदेखि जुन 21 को दिनलाई अन्तर्राष्ट्रिय योग दिवसको रूपमा मनाउन थालेको हो। कार्यक्रममा योग म्याराथनमा विश्व कीर्तिमान गर्ने उत्तम मोक्तानलाई 51,000 रुपैयाँसहित सम्मान गरिएको थियो। मोक्तानले 2072 सालको पुस 2 गतेदेखि 4 गतेसम्म लगातार 50 घण्टा 15 मिनट योग गरेर कीर्तिमान कायम गरेका हुन्।